एउटा झगडाको इस्यु बनाइदियो, यसमा चाहिँ एलिजाको पनि हात छ भनेर उनीहरूलाई चाहिँ एलिजालाई चाहिँ आरोप लगाउनु पनि त अलिकति हामी नेपालीपनको एउटा कमजोरी हो नि त।
तपाईँले दुई छाक बिहान बेलुकाको छाक टारेकै नि एलिजे आयुषले गर्दा रे के?
उहाँको मकसद त एलिजाले चाहिँ हामी नेपालीहरूलाई चाहिँ यो हामी टिकटकमा लाइफमा हामी व्यस्त हुँदैन नि त, हामी त आफ्नै काममा हुन्छौँ नि त।
तपाईँहरूले आयुष र एलिजेको बारेमा बोल्न नि हुने भएन रे के?
होइन, उहाँले जे गल्ती गरेछ भने उहाँलाई सजाय हुन्छ, उहाँले गल्तीको महसुस गर्नुहुन्छ, तर सम्पूर्ण नेपालीलाई भनेको होइन उहाँको मेरो विचारमा चाहिँ, किन उहाँ शुद्ध तरिकाले नेपाली पनि बोल्नु आउँदैन एलिजालाई भन्नु भने वास्तवमा होइन, एलिजालाई पूर्ण रूपले नेपाली बोल्नु आउँदैन। उहाँ रिसको झोकमा चाहिँ सबले अब एकजना एलिजालाई चाहिँ नेपालीहरूले सबले टोल गरेर कमेन्ट गरेर गाली गलोज गर्यो भने एउटा सोझा साझाको व्यक्तिको मानिसको दिमाग कुन रूप लिन्छ होला तपाईँ आफै भन्नुहोस् न। उसको पनि त दिमागमा चाहिँ अब सोच्नै नसक्ने कुरा चाहिँ उसले चाहिँ मुखमा जे आयो त्यही भनिदियो, तर नेपालीहरूलाई चोट लाग्यो नि त उसको लागि त नर्मल भयो नि त, किनभने उसले त्यो बोल्दै गर्दाखेरि उसले सोच्नै सकेन कि मैले के बोल्दैछु भनेर, होइन? जाँदा जाँदै त्यो शब्द बोल्नु अलिकति नेपालीहरूको लागि त नराम्रो हो नि त। हामी पनि त्यसमा चाहिँ एलिजाप्रति चाहिँ हामी पनि यस्तो किन बोल्यो त तिमीले, होइन? अरू जाँदै जाँदामा भोलि फेरि नेपाली आउनु पर्ला, नेपाली बुहारी बन्ने हो, नेपाली छोरी बन्ने त तपाईँले मनोसाय बनाइसक्नुभयो, यत्रो आलिसान मकान किन्नुभएको छ आफ्नो घरमा चाहिँ एलिजा र आयुषको
ए घर किन्यो, बिल्डिङ किन्यो, घर किन्यो, बिल्डिङ किन्यो, कार किन्यो भन्दामा मेरा जग्गा है, मेरा घर है, तिमीहरूले केही खाँच्दैन है, यस्ता कुराहरू भन्दा तपाईँ मान्ने नि?
हो त्यो त्रुटि कमजोरीहरू एलिजाकोमा छ। उसले चाहिँ जानेर बुझेर गरेको भनेको होइन, उसलाई चाहिँ धेरै टोल आएपछि, उसलाई कमेन्टमा नराम्रो आएपछि, उसलाई चारैतिरबाट नेपालीहरूले चाहिँ गाली गरेको हुनाले उसले चाहिँ त्यो सहनु नसकेर चाहिँ उसले चाहिँ जाने बेलामा चाहिँ त्यस्तो शब्द बोल्यो। त्यो शब्द बोल्नु हुँदैन थियो, म पनि भन्छु, किनभने आज हामी नेपालीहरूले पनि त बुझ्नुपर्छ नि, एउटा सोझो साझा चेली बेटीलाई होइन यस्तो वातावरणमा हामीले ल्याइदियो कि उसले पहिला चाहिँ त्यही नेपाली हामी तपाईँलाई नै सहयोग गरेको होइन त एलिजाले, नेपालमा हामी त कति सहयोग गर्यो आयुष र एलिजा मिलेर पीडितहरू, बाढी पीडितहरूलाई, भूकम्प पीडितहरूलाई, जस्तै रोगीहरूलाई उपचारको लागि उनीहरूले पैसा दिएर उपचार गर्यो होइन, त्यो गलत हो।
अब जे गर्दै नि हुन्छ, जे बोल्दै नि हुन्छ। अब बिल्डिङ किनेपछि, कार किनेपछि
हो त्यस्तो उपकार गर्ने, समाजसेवी गर्ने एउटा कलिलो उमेरका आयुष र एलिजालाई चाहिँ यस्तो बनाउने को भन्ने भन्दा तपाईँ हामी होइन त, तपाईँ हामी जिम्मेवारी छैन।
कसरी हामी, कसरी हामी, तपाईँ हामी कसरी हामी, तपाईँ होला हामी कसरी?
एउटा आमा छोराको एउटा सानो इस्युलाई, आमा छोराको एउटा पवित्र इस्युलाई चाहिँ यत्रो ठुलो इस्यु बनाइदिने, यत्रो टोल गरिदिने। तपाईँ हामीले कमेन्ट लेख्दाखेरि, गाली गलोज गर्दाखेरि के आमा के आज आयुषको आमा मात्रै रोएको छ, आयुषको आमा मात्रै पीडित छ?
सानो कुरो भइदिएको भए, सानो कुरो भइदिएको भए उसको आमा रुँदै रुँदै आउँथिन्।
ल आयुषको आमालाई त्यत्रो आयुषले, ल तपाईँलाई आयुषको मम्मीलाई आयुषले त्यत्रो के बज्र पहाड गिने गरिकन हानि नोक्सानी भयो।
सामाजिक सञ्जालमा आएपछि
यहाँ देख्नुहुन्न नेपालीको घरमा खुनको आँसु रोइरहेछ छोराको कारणले आमाहरू, तिनीहरूको आँसु पुस्नु पर्दैन, तिनीहरू मरिरहेछ। नेपालमा देख्नुहुन्न के नेपालमा नेपाली छोराहरूले नेपाली आमाहरूलाई चाहिँ पुरा स्वर्गमा राखिरहेछ, राजा महाराजा बनाएर राखिरहेछ।
तेरो आमा त पाल, मेरो आमा मै पाल्छु, कसले पालिदिन्छ भन्दा नि सहिरहनु पनि।
ठिक छ, उनीहरूका आफ्नो
यस्तो उच्छृङ्खल गफ दिइराख्ने। अब आयुषले जे भएर नेपालीले सहने, 3 करोड नेपालीले मानेको आयुष एलिजे अहिले यति बेला चर्चाको विषय बनेका छन्।
होइन आयुषले उस
सबैले उनीहरूमाथि आक्रोश बोकिरहेको छन्। तपाईँ चाहिँ दुधको साँची बिरालो बन्दै हुनुहुन्छ।
किन नेपालमा आयुषको मम्मी बाहेक अरू आयुष र आयुषको मम्मी बाहेक अरू कोही पनि नेपाली मम्मीहरू छैन। यहाँ कति दुःख कष्ट पीडा भोगिरहेछ नेपाली आमाहरूले, त्यो आमा पीडा भोगेका आमाको बारेमा के बोल्नु सक्ने छ?
होइन, उनीहरूले बोल्ने व्यवहार त्यही हो, ठिक छ भन्नुहुन्छ तपाईँ?
म ठिक छ भन्दिनँ, किनभने जब आमा छोरै मिल्ने रहेछ नि त, मिल्यो नि त, आखिरमा गल्तीको महसुस गर्यो, क्षमा माग्नु थाल्यो।
आयुषले बोले ठिक छ, एलिजेले बोले ठिक छ?
आमा आएर पनि आयुषको लागि रिप नलेख्नुहोस्, श्रद्धाञ्जली नदिनुहोस्, जे भए पनि मेरो छोरा हो, मैले जन्माएको छोरा हो, म जो छोराको लागि हरेक खुसी म त्याग गर्नु तयार छु। आखिरमा आयुषको मम्मीले भनिदियो नि त फेरि। भनेपछि आमा छोराको यो ठाकटुक केही छिनको लागि हो क्या, कुनै स्वास्नी र लोग्ने मान्छे र स्वास्नीको लडाइँ होइन, कुनै पोइला लिएर कोही स्वास्नी समातेर गएको होइन, कसैको श्रीमानले श्रीमानले बोक्ने श्रीमती होइन, कसले श्रीमानले अरूको श्रीमती लाने यो मुद्दा होइन, केस होइन। यो आमा छोरीको त ठाकटुक हुन्छ, तपाईँको घरमा हुन्छ, मेरो घरमा हुन्छ, अरूको घरमा हुन्छ। कि आमा छोराको ठाकटुक पर्दाखेरि यस्तो नराम्रो कमेन्टहरू लेखेर यस्तो फोहोर गाली गरिदिने, उसलाई डिप्रेसनको शिकारमा पुऱ्याइदिने, उसको भविष्यमाथि खेलवाड गर्ने, तपाईँलाई अधिकार दिएको छ, मलाई दिएको छ, कानुन छैन। यदि नै अपराध गरेको छ भने त आयुषको मम्मीलाई त्यति नै अपराध भएको छ, अन्याय भएको छ त भोलि कानुनको दरवाजा ठकठकाउँछ नि, कानुनले न्याय दिन्छ नि। के तपाईँ हामीको कानुन हो र न्यायाधीश हो र तपाईँ हामीले चाहिँ गाली गरेर यसको समस्याको समाधान भयो त? आज आयुष र आयुषको मम्मीलाई कमेन्ट गर्दाखेरि एलिजा मुसिँदाखेरि एलिजाले जाने बेलामा के भनेर गयो हेर्नुहोस् त। यस्तो एउटा सोझो साझा एउटा परदेशी छोरी, पाकिस्तानी छोरीले आज जाने बेलामा यस्तो शब्द भन्दाखेरि आज कति नेपालीहरूको मनमा चित्त दुखेको रहेछ, यसरी किन भन्यो?
भनेर त अहिले एलिजालाई पनि अब गाली टोल गरेर टिकटकमा फेसबुकमा आइरहेछ नि त, कमेन्ट आइरहेछ नि त।
आइरहेछ,
यो सिर्जना कसले गर्यो भन्नुहोस् त?
उहाँहरूकै परिवारबाट हो।
हो, उहाँलाई हामीले सम्झाउन सक्दैन।
सामाजिक सञ्जालमा जब उहाँहरूले कुराहरू राखे, विचारहरू राख्न थाले, त्यसपछि आएका हुन्।
यहाँ सुन्नु, ठिक छ, यो एउटा कुरा भन्छु तपाईँलाई, कुनै पनि घरमा झगडा हुन्छ भने हामीले त्यो झगडामा समाधान गर्नुको लागि सम्झाउने कि बुझाउने कि गाली गर्ने भन्नुहोस् त?
अनि जनताहरूले सम्झाएपछि त बल्ल माफी माग्ने कुरो आयो नि।
होइन, ठिक छ,
चारैतिरबाट ओल्डो आयुषको मम्मीलाई सपोर्ट गरेर आयुषलाई नकराएको भए माफी माग्थे त।
होइन मलाई थाहा छ नेपालीहरू नि, अरू यहाँ सुन्नु, नेपालीहरूको के बानी छ भने, यहाँ सुन्नु, म
आमाले माफी मागे पनि जनताहरूले गर्दा हो, छोराले माफी मागे नि अझ छोरोले त माफी माग्नेमा गएको छैन। हेर्नुहोस्, आयुष त अझ ऊ के अरे पड्केको पड्कै छ, मकै पड्के जस्तो।
यहाँ सुन्नु, नेपालीहरूको के बानी छ भने एउटा साह्रै नराम्रो बानी छ कि कुनै घरमा पनि एउटा कुनै पनि एउटा फेसबुकमा आएर अलिकति के नौटङ्की गरेर या रुइदियो कराइदियो भने पनि कमेन्ट तुरपुर लेख्छ।
के बानी?
आफ्नो काम धाम छोडेर घरबार छोडेर कमेन्टतिर जान्छ। कमेन्ट लेखेर के फाइदा हुन्छ?
त्यो बिल्डिङ कसले बनाइदियो?
त्यो बिल्डिङ कसले, आयुषको बिल्डिङ कसले बनायो?
आयुषको बिल्डिङ, एलिजाको बिल्डिङ कसले बनाइदियो?
आयुष र एलिजाले मिलेर बनाएको हो, अर्को तपाईँ हामीले बनाइदिएको हो त?
तपाईँ हामीले होइन?
तपाईँ हामीले कसरी बनाएको?
टिकटकमा गिफ्ट दिनेको पैसा तपाईँको, हाम्रो नेपाली जनताको होइन।
ल,
चारतिर विदेशमा बसेर दुःख गरेर
त्यो कमेन्ट लेख्ने मान्छेले टिप दिएको हो। नेपाली भनेपछि तपाईँ हामी मात्रै हो, अरू नेपाली छैन।
कमेन्ट देख्नु भएको छैन? मेरो पैसा पनि परेको छ, मेरो पैसा फिर्ता माग्नु मिल्ने भए माग्छु पनि भन्ने कमेन्ट आएका छन्।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, एउटा कुरा भन्छु तपाईँलाई, त्यो कमेन्ट गर्नेले टिकटकमा कमेन्ट गर्नेले त्यो पैसा दिएको हो उसलाई, एलिजालाई घर बनाउनुलाई, आयुषलाई घर बनाउनुलाई, उसको मेहनत परिश्रम हो।
तपाईँको लाइभमा बसेर घर नबनाउन्जेलसम्म, बिल्डिङ नकिनुन्जेलसम्म यत्र सुन्नु न
तपाईँ एउटा काम गर्नुहुन्छ, तपाईँले पैसा आम्दानी गर्नुहुन्छ, घर बनाउनुहुन्छ, घर जग्गा जोड्नुहुन्छ, अनि मैले दिएको भनेर तपाईँलाई फुर्ती गर्ने म?
ए दाइ, तपाईँ कुरो बुझ्नु कि नबुझ्ने? बिल्डिङ नठडाउन्जेल चाहिँ मेरो आमा प्राणभन्दा प्यारो छ। फोटो देखाइ देखाइ मेरो आमाले मलाई यहाँसम्म पुऱ्याउनु सपोर्ट गर्नुभयो। बिल्डिङ बनाइसकेपछि चाहिँ ए आमा नि गइसक्यो मान्छे, अन्त गइसक्यो, श्रीमान छ, अरूसँग बिहे पनि गरिसक्यो, छोराछोरी छन्, यस्ता यस्ता कुराहरू भन्न मिल्छ त? मेरो खुसीमा कोही पनि नछिर्नु होला, यस्ता कुराहरू गर्ने होला।
उहाँलाई भ्रम भयो, उहाँलाई भ्रम भयो। जुन आयुषको मम्मीलाई पनि त्यो काटेर चाहिँ आयुषको बारेमा बोलेको कुराहरू चाहिँ त्यो भिडियो बनाएर राखेको थियो, भिडियो फ्ल्यास भएको थियो। जस्तै आयुषको मम्मीको पनि त्यो फोटोसोटो काटेर श्रीमान अरू अरू श्रीमान छ बुढा राखेको भनेर त्यो फोटो आयुषले जानकारी पाएपछि अनि छोराले चाहिँ आमाप्रति त अलिकति गाली गलोज गर्नुपर्ने बाध्यता भएको थियो।
तर
तर गाली गलोज गर्नुभन्दा अगाडि पहिला सम्झिनु पर्थ्यो मेरो आमाले यो गलत गरेको हो कि सही गरेको, सत्य तथ्य नबुझिकन आयुषले पनि त्यस्तो भन्नु हुँदैन थियो,
उनीहरू यत्रो स्टार मान्छे, चम्केको मान्छे, के बोल्दा ठिक हुन्छ के बोल्दा बेठिक हुन्छ बुझ्नु पर्दैन। अहिले जे पनि बोल्दैन, जे पनि बोलिराखेका छन् उनीहरूले।
होइन? तपाईँलाई
हेर्नुहोस् त, तपाईँको नाक काटिएछ, आज नाक काटिएछ तपाईँको नै नाक काट्यो।
मलाई एउटा के लाग्छ भने तपाईँलाई मलाई के नेपालीहरू होइन, आज हामी कसलाई गाली छु, एउटा पाकिस्तानी एउटा चेली बेटीलाई हामीले गाली गरिरहेको छु, त्यही नेपालीहरू आज खाडी मुलुकमा गएर काम गरिरहेछ, त्यही मुस्लिम कन्ट्रीमा गएर काम गरिरहेछ।
तपाईँ नेपाली हो कि होइन? तपाईँ नेपाली हो कि होइन? एउटा पाकिस्तानको केटी नेपालमा बुहारी भएर कति
के हामी उनीहरूको देशमा गएर काम गरेर त हाम्रो घर परिवार चलाइरहेको छु भने आज हामी एउटा नेपाल विदेशी चेलीलाई चाहिँ हामीले चाहिँ नेपालमा आएर चाहिँ एक दुई शब्द केही भन्दैमा हामीले चाहिँ त्यस्तो नराम्रो कमेन्ट गरेर गाली गरेर उनीलाई चाहिँ भगाउने के राम्रो हो त?
उहाँलाई त अनुसन्धान गर्नुपर्छ, अब समात्नुपर्छ पुलिसले भन्ने कुरा आइराखेको छ, धेरैले भनिराखेका छन्।
कसले भन्यो? यहाँ हत्या, मर्डर, अपराध गर्ने, बलात्कार गर्नेलाई चाहिँ अनुसन्धान गर्नुपर्छ, जेल हाल्नुपर्छ भन्ने छैन नेपालीको सोच। यत्रो देश बर्बाद भइसक्यो, आज नेपालमा नेपालीहरूको रोजगार छैन, खाडी मुलुकमा जानुपर्ने अवस्था आइरहेछ भनेपछि त्यो विषयमा कमेन्ट किन लेख्दैन? सरकार विरुद्ध किन आवाज उठाउँदैन? एउटा सर्वसाधारण जनताको विषयमा चाहिँ आवाज उठाउँछ। यस्ता यस्ता भ्रष्ट नेताहरूको विषयमा किन बोल्दैन? यिनीहरू कमेन्ट गर्ने मान्छे, टिकटकमा आउने मान्छे, फेसबुक लाइभमा आउने मान्छेले नेतालाई किन तह लगाउने काम गर्दैन? भ्रष्ट नेताहरूलाई किन भगाउने काम गर्दैन? आउनु नि।
त्यसो भए आयुष एलिजेको सासु आमा, आयुषको मम्मीमा को गल्ती त?
मलाई के लाग्छ भने यिनीहरूबाट अलिकति अन्डरस्ट्यान्डिङ भएको हो, अलिकति आमा छोराको अलिकति मन मुन्डा एकछिनको लागि मात्रै भयो थियो। आखिरमा यिनीहरू त समझदारीमा आयो त। आयुषले भन्यो नि फेरि टिकटकमा के भने मेरो मम्मी बुढेसकालमा कसले पाल्छ? तपाईँले पालिदिनुहुन्छ, उसले पालिदिनुहुन्छ, आखिरमा पाल्ने त मै हो नि त, आयुष छोरा मै त हो नि उसको। मम्मीले पनि के भनेको छ भने मेरो छोरालाई कसैले गाली नगरोस्, जे भने पनि म छोराको खुसी चाहन्छु, होइन?
म तरबार बनेर उभिन्छु भन्ने कुरा आएको छ।
आमा छोराको कुरा मिल्छ क्या? तपाईँको घरमा पनि त आमा छोरा, तपाईँको पनि त मम्मीसँग कहिले कहिले ठाकठुक हुन्छ के तपाईँ?
देखावटी स्वार्थको लागि मिलेर हुन्छ, देखावटी स्वार्थको लागि मिलेर हुन्छ।
अनि अब उनीहरूको आमा छोराको उनीहरूलाई छोडिदिउँ न, हामी आफ्नोतिर लाइफ हेरौँ क्या, हामी अरूको चासो नगरौँ।
खोइ बिल्डिङमा मम्मीलाई आउनु घरमा, मम्मीलाई घरमा,
म तपाईँलाई के भन्छु भने, तपाईँलाई मात्रै होइन नेपालीहरूलाई के भन्छु भने अरूको चासो नगरौँ, आफ्नो घर परिवार बनाउनुको लागि चासो गरौँ क्या। हामी आफ्नो घर परिवारलाई ठिक ठाउँमा राख्ने काम गरेको भए आज नेपालीहरूले दुःख पाउँथ्यो, आज खाडी मुलुकमा जानु पर्थ्यो, आफ्नो देशमा छोडेर खाली मुलुकमा विदेशीमा गएर साबिल बेल्चा चलाउनु पर्थ्यो।
उनीहरू सार्वजनिक व्यक्तित्व होइन, सार्वजनिक व्यक्तित्व होइन।
को
आयुष एलिजे भनेको
उहाँ आफ्नो टिकटकमा छ, उसको पनि राम्रो काम गऱ्यो भने ऊ अझै माथि माथि जान्छ, नराम्रो काम गऱ्यो ऊ पनि पतन भएर जान्छ। राजा महाराजा र राजपाट जान्छ भने एउटा टिकटकमा कति दिन टिक्छ र मान्छेहरू?
तपाईँ आमालाई कसरी हेर्नुहुन्छ, कसरी सम्झिनुहुन्छ, कसरी लिनुहुन्छ?
हामी आमालाई त देउता सम्झिन्छौँ, माया गर्छु, किन गर्दिनँ हामी आमालाई?
माया गर्नुहुन्छ कि नै आमालाई?
आमा हाम्रो छोरा, आमा छोरामा त टाकटुक भइरहेको छ नि, के भयो भन्दैमा
अब तपाईँले हामी तपाईँको घर वरिपरि हिँड्दै गर्दा आमालाई कराइराखेको देख्यो अथवा आमालाई वास्ता नगरेको, घर बनाउँदा पनि बाटोमा रोडमा राखेको बेला हामीले तपाईँलाई ए गणेशजी तपाईँले के गरे आमालाई, आमा भने यो भन्न नपाउने जनताले?
हो। त्यस्तो छोराले आमालाई त्यस्तो व्यवहार गरेको छ भने प्रत्येक नागरिकको कर्तव्य हुन्छ कि आमा जन्म दिने आमालाई चाहिँ यसरी सडकमा र भोके भोकेर रुवाउनु हुँदैन, यस्तो बिचल्ली पार्नु हुँदैन भनेर हामीले भन्नुपर्छ।
त्यही व्यवहार आएपछि त आउनु ठडाएको हो नि। अनि त्यही व्यवहार आएपछि त्यही व्यवहार देखिएपछि नेपाली जनताहरूले भावनामा बहकिएर कराएको होइनन्।
यहाँ आयुषको अवस्था र आयुषको मम्मीको अवस्था हेर्नुहोस् कति स्ट्यान्डर्ड छ होइन।
अब स्ट्यान्डर्ड त छ नि, अब स्ट्यान्डर्ड बनाइदिएन हामीले हो, तपाईँ हामीले जनताले।
अरू बरु उनीहरूकोसँग पैसा छ, अरू हामी गरिबको नेपालीको घरमा हेर्नुहोस् न, आमा बुवासँग पैसा हुँदैन, छोराछोरीको पनि पैसा हुँदैन, लाचार छ। हो, त्यस्तो अवस्थामा गरिबको आमा बुवाहरूलाई चाहिँ लाचार छ भने उनीहरूलाई हामी सहयोग गर्नुपर्छ। ए तेरो तपाईँलाई जन्माउने यही आमा हो, आज आमालाई किन तपाईँले यसरी सडकमा ल्याउनुहुन्छ, किन घरबाट निकाल्नुहुन्छ, किन गाली गलोच गर्नुहुन्छ?